भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ लको आयोजनामा अपराधमा महिला विषयक दोस्रो राष्ट्रिय सम्मेलन शनिबार सम्पन्न भयो। ख्वप इन्जिनियरिङ कलेजको सभा हलमा आयोजित सम्मेलनको उद्घाटन नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले गर्नुभएको थियो। कार्यक्रममा सचिव सुवालले उत्पादनका साधन र सेवाको सामाजिकरण हुने व्यवस्थामा अपराध घट्दै जाने धारणा राख्दै वर्गीय समाजमा राष्ट्रिय संयन्त्रले कामदार वर्ग विरुद्ध नीतिगत र कानूनी अपराध गरिरहेको बताउनुभयो। उहाँले नेपालको सीमा अतिक्रमण, भदौ 23 र 24 गतेका घटनाक्रम तथा आर्थिक र राजनीतिक विकृतिबारे चर्चा गर्दै समाजमा भइरहेको अपराध न्यूनीकरणका लागि महिलाको शिक्षा र चेतनाको भूमिका महत्वपूर्ण रहेको उल्लेख गर्नुभयो। कार्यक्रमका सभापति, कलेज सञ्चालक समितिका अध्यक्ष तथा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सर्वसाधारणलाई कम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले 7वटा कलेज सञ्चालन गरिरहेको र हाल ती कलेजहरूमा देशभरिका 7500 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको जानकारी गराउनुभयो। उहाँले अध्ययन अनुसन्धानलाई प्राथमिकता दिँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना गरिँदै आएको बताउनुभयो। प्रमुख प्रजापतिले कानून जतिसुकै राम्रो भए पनि पीडितले न्याय नपाए त्यसको अर्थ नरहने उल्लेख गर्दै प्रहरी प्रशासन र न्यायपालिकाले निष्पक्ष भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले न्यायको दृष्टिमा सबै समान हुनुपर्ने र कानूनभन्दा माथि कोही नहुने बहसलाई विद्यार्थीहरूले अगाडि बढाउनु पर्ने बताउनुभयो। फौजदारी कानूनका विज्ञ प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्गले कानूनका धेरै विषयमा थप अध्ययन अनुसन्धान आवश्यक रहेको बताउँदै सम्मेलनको निष्कर्षले राष्ट्रिय रूपमा योगदान गर्ने विश्वास व्यक्त गर्नुभयो। बागमती प्रदेशसभा सदस्य सृजना सैजुले महिलाको सहभागिता र सशक्तिकरण बिना न्यायिक समानता तथा समाज परिवर्तन सम्भव नहुने धारणा राख्नुभयो। कलेज सञ्चालक समितिका उपाध्यक्ष, भक्तपुर नगरपालिकाका उपप्रमुख तथा न्यायिक समितिका अध्यक्ष रजनी जोशीले कानून सचेतना र जनपक्ष कानून निर्माणमा सम्मेलन उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। देशलाई आवश्यक जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित भक्तपुर नगरपालिकाले 7वटा कलेज सञ्चालन गरिरहेको उहाँले बताउनुभयो। सम्मेलनका किनोट स्पीकर वरिष्ठ प्रहरी उपरीक्षक रन्जु सिग्देलले पछिल्लो 5 वर्षमा महिला अपराधीको संख्या 5 प्रतिशतबाट 10% पुगेको जानकारी दिँदै बैंकिङ कसुर, लागु पदार्थ, चोरी, जुवा, आतंकवाद तथा साइबर अपराध जस्ता क्षेत्रमा महिलाको संलग्नता देखिएको बताउनुभयो। शोषण र उत्पीडनका कारण महिलाबाट हुने अपराधलाई कसरी सम्बोधन गर्ने भन्ने विषय गम्भीर बहसको विषय भएको उहाँले उल्लेख गर्नुभयो। साथै स्क्रिन र सामाजिक सञ्जाल मार्फत हुने अपराध बढ्दै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। ख्वप कलेज अफ लका प्राचार्य अनिता जधारीले नेपालको फौजदारी न्याय प्रणालीमा अपराधमा महिला विषयमा गहन अध्ययन, अनुसन्धान र नीतिगत संवाद आवश्यक रहेको बताउनुभयो। कानूनी शिक्षा कक्षा कोठामा मात्र सीमित नभई समाजका जटिल कानूनी तथा सामाजिक समस्याको समाधान खोज्न सक्रिय हुनुपर्ने उहाँको भनाइ थियो। विश्वविद्यालय अनुदान आयोगको सहयोगमा सम्पन्न सम्मेलनमा आयोजक समितिका संयोजक लक्ष्मी बखादियोले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने कलेजको अनुसन्धान विभागका प्रमुख आशिष पौडेलले पनि बोल्नु भएको थियो।